धनकुटा एक नम्बर प्रदेशको राजधानीका लागि उपयुक्त भएको भन्दै धनकुटाका राजनीतिक दल, नागरिक समाज तथा सर्वसाधारणले विगत केही दिनदेखि स्वस्फूर्त रूपमा नारा जुलुस सहित बजार परिक्रमा, सरकारलाई ज्ञापन पत्र बुझाउने, बजार बन्द गर्ने लगायतका घोषित कार्यक्रम अन्तर्गत पहाडी क्षेत्रमा चल्ने सवारी साधन ठप्प पारेका हुन्। बन्दका कारण पूर्वी पहाडी जिल्ला धनकुटा, तेह्रथुम, ताप्लेजुङ हिँडेका सर्वसाधारण धरानको भानुचोकमै अलपत्र परेका छन्। उनीहरूले आफूहरूलाई घोषित बन्द नै थाहा नभएको बताएका छन्। बन्दले आफूहरू गन्तव्यसम्म पुग्न नसकी बाटोमा अलपत्र परे बस्न बाध्य हुनुपरेका यात्रुहरूको गुनासो छ।
आफ्नो स्वार्थ पुरा गर्नको लागि, जनतालाई दुःख दिनको लागि बन्द गरेको यो ठिक छैन।
तेह्रथुम जानुपर्ने, अब यहाँ आएपछि बन्द भन्ने कुरोले पनि समस्या भएको छ।
सर्वसाधारण यात्रुलाई मात्र नभई सवारी मजदुर तथा यातायात व्यवसायलाई समेत बन्दका विषयमा कुनै जानकारी गराइएको छैन। उनीहरू आफूहरूलाई कसैले बन्दको जानकारी समेत नदिएको बताएका छन्।
हामीलाई त टोटलै घाटा हुने भयो नि। अब मजदुरहरू यतिकै भए फेरि यहाँ त के भने क्यु सिस्टम छ, यो क्यु पनि काटिने भयो, अप्ठ्यारो त हुने भइगयो नि। बन्दले त घाटा हुने नै भयो।
लामो समयसम्म बन्दको मार खेप्नु नपरेका सर्वसाधारण तथा यातायात मजदुरले आन्दोलनको स्वरूप परिवर्तन गर्दै अब बन्ने सरकारले बन्दलाई पूर्ण रूपमा बन्द गर्नुपर्ने माग समेत अगाडि सारेका छन्।